Brought to you by
असली अमला, डाबर आमला।
नमस्कार, समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनमा स्वागत छ। कार्यक्रम केही मिठो बात गरौँ लिएर आज पनि यहाँहरूको साथमा म सुषमा छु। विशेष गरी यो कार्यक्रममा हामी कला, साहित्य र संगीत क्षेत्रमा संलग्न व्यक्तित्वहरूसँगको रमाइलो मिठो कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौं र आज पनि एकजना अतिथि हाम्रो कार्यक्रममा हाम्रो साथमा रहनुहुनेछ। उहाँसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। आज हामीसँग एकजना चर्चित लोकगायक हुनुहुन्छ। उहाँसँगको सांगीतिक जीवन यात्रा अनि त्यस्तै गरी उहाँको व्यक्तिगत जीवनसँग जोडिएका रमाइला मिठा अनुभव अनुभूतिलाई पनि यहाँहरूमाझ प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। हजुर, आज हामीसँग हुनुहुन्छ चर्चित लोकगायक मिलन लामा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
हजुर, अब मिलन लामा विशेष गरी लोकगायन क्षेत्रमा निरन्तर अगाडि बढिराख्नु भएको एउटा नाम होइन, कस्तो पाउनुहुन्छ अहिलेको लोकगायन यो क्षेत्र र अहिले आफ्नो यो ठाउँमा स्थान चाहिँ?
अब सबभन्दा पहिला त निरन्तर लागिरहनु पाउँदा त्यसैमा खुसी छु होइन।
हजुर
अब एउटा सामान्य भए पनि एउटा छवि बन्यो। हिजोको दिनहरूमा मेरो गीत कहिले टेलिभिजनमा बज्ने होला, कहिले रेडियोमा बज्ने होला भन्ने मात्रै ठुलो सपना थियो। अनि सपना दिनानुदिन बढ्दै जाने रहेछ होइन।
हजुर,
सधैँ बजिरहोस् भन्न थालियो त्यसपछि। अनि बजिरहँदा पनि राम्रो भएर बजिरहोस् भन्ने हुने, त्यसले गर्दा ती
समयअनुसार इच्छा चाहना फरक फरक हुँदै गयो।
एकदम बढ्दै जाने, त्यसले गर्दा खुसी हुँदै अहिलेसम्म आइरहेको छु।
हजुर हजुर, तर त्यति बेलाको अनुभवको कुरा गरौँ, जति बेला तपाईँले मेरो गीतले पनि स्थान पाइदिए हुन्थ्यो जस्तो लाग्छ भनेर सङ्घर्ष गर्नुहुन्थ्यो नि, त्यो समयको मिलन लामाको जीवन कस्तो थियो?
एकदम महत्त्वाकांक्षी होइन। रेडियोमा हामीभन्दा अग्रजका गीतहरू बजिरहँदा एउटा महत्त्वाकांक्षा थियो, मेरो पनि गीत कहिले रेडियोमा यसरी बज्ने होला अनि टेलिभिजनमा कसरी यसरी मेरो छायाहरू चल्ने होला भन्ने सपना थियो। अत्यन्त सपना देख्ने एउटा मिलन लामा सामान्य मान्छे, जुन बेला कलाकार भएको थिएन, म एउटा श्रोता र दर्शकको रूपमा मात्रै थिएँ भने अहिले चाहिँ कलाकार भएको छु।
त्यो सपना चाहिँ कहिले पुरा भयो तपाईँको?
अब हुन त म कला जीवनमा स्कुले जीवनदेखि नै थिएँ। जब एल्बम रेकर्ड भएर भिडियो टेलिभिजनमा बज्न थालेपछि, रेडियोमा बज्न थालेपछि गीतहरू, अनि त्यसलाई औपचारिकता मिल्दो रहेछ। अनि त्यसपछि कलाकार भएको भन्ने घोषणा हुँदो रहेछ। तर म पहिलादेखि नै एकदम यो क्षेत्रमा झुकाव राख्ने, अरू कुनै क्षेत्रमा चासो थिएन, मात्रै गीत गाउन पाए हुन्थ्यो र आफ्नो गीतमा आफैले यसो अभिनय गर्न पाए हुन्थ्यो भन्ने मात्रै थियो।
हजुर, त्यति बेला जब स्कुलदेखि नै कार्यक्रमहरूमा गाउँदाखेरि चाहिँ के लोकगीत नै गाउनुहुन्थ्यो अथवा आफूलाई मनपर्ने कलाकारको जुनसुकै गीत पनि गाउनुहुन्थ्यो?
अलि लोक गीतसँग ढल्केको केही गीतहरू, अरू गीतहरू पनि जस्तै लोक आधुनिक जस्तो गीतहरू पनि, र बेसी चाहिँ म लोकगीत नै गाउँथेँ स्कुल जीवनमा।
हजुर, त्यति बेला गाउँदाखेरि जस्तो आफ्नो साथीभाइको अगाडि गाउनुहुन्थ्यो होला, आफ्नो शिक्षकहरू अभिभावकहरू अगाडि गाउनुहुन्थ्यो होला, के भन्नुहुन्थ्यो उहाँहरूले? त राम्रो गएर भोलि पर्सि कलाकार बन्न सक्छस् भन्नुहुन्थ्यो होला, भन्नुहुन्थ्यो कि अथवा उहाँहरूको अगाडि गाउँदाखेरि के भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्थ्यो होला नि, उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने किसिमको?
पहिला त अब आफूलाई हरेक कलाकारको अगाडि ल्याउने चाहिँ स्थानीय मञ्च हुन्छ होइन। दसैँ आउँदा कार्यक्रम हुन्थ्यो गाउँमा, त्यो कार्यक्रममा गीत गाउनु पर्ने मलाई, अनि अझ कार्यक्रम आयोजना गर्नुपर्ने, त्यतिखेर मञ्च पाइन्थेन। गाउँघरको त्यही खाटहरू जम्मा गरेर, टेबलहरू जम्मा गरेर स्टेज बनाइन्थ्यो। पर्दा चाहिँ हामीले आमा दिदीबहिनीको पछ्यौराहरू होइन टाँगेर पर्दा बनाउँथ्यौँ। त्यतिखेर बिजुली थिएन मेरो गाउँमा। त्यो त्यतिखेर पेट्रोल म्याक्स भन्छ के अरे, मैन्टोल बालेर मट्टीतेल बल्थ्यो त्यो होइन। अनि त्यो बालेर एक वर्ष त म भागेर हिँड्नु पनि परेको छ। त्यो मैन्टोल नजिकै मेरो आमाको नयाँ पछ्यौरा परेछ, यत्रो भ्वाङ भयो अनि भाग्नु पर्यो होइन।
हजुर,
त्यसरी सिक्दै आएँ। मलाई लाग्छ सबै कलाकारहरू जो गाउँबाट लोकगीत गाउन आउनु भएको छ, काठमाडौँमा हुनुहुन्छ अहिले, सबै यसरी नै आउनु भएको होला।
त्यो ठाउँको कुन परिवेशको कुरा गर्दै हुनुहुन्छ तपाईँले भन्नुभयो?
म चितवनको एउटा गाउँको कुरा हो यो। चितवनको अहिले नगरपालिका भएको छ, त्यतिखेर गाविस थियो, रत्ननगर नगरपालिका भएको छ अहिले। त्यो ठाउँको वडा नम्बर 6 मोहना भन्ने गाउँमा म प्रत्येक वर्ष कार्यक्रम, म जस्तै उत्साही युवा, कोही नाच्ने कोही गाउने, म चाहिँ गाउँथेँ, त्यसरी लाग्यो।
तपाईँको सपना चाहिँ कति बेला पुरा भयो? त्यसबिचमा धेरै सङ्घर्ष पनि गर्नु पर्यो होला, जस्तो निकाल्ने, एल्बम निकाल्ने, गाउने, त्यसमा गाउँदाखेरि वाद्यवादनदेखि लिएर कहाँ रेकर्डिङ गर्ने, कसलाई भन्ने, यी सबै कुरा त पर्यो होला नि।
हजुर, केही थाहा थिएन नि त्यतिखेर त। अब गीत रेडियोमा बज्ने होइन, कसरी बज्ने भन्ने कुरा पनि भएन। रेडियो नेपाल थियो त्यतिखेर, एफएमहरू थिएन।
हजुर
ओहो, रेडियो नेपालसम्म कसरी पुग्ने भन्ने कुरा हुन्थ्यो। जब म आउन सकी खोजिरहने खोजिरहने आउन पाइरहेको थिएन। जब रेडियो नेपाल जस्तै अरू संस्थाहरू खुले, 46 सालपछि सञ्चार माध्यमको व्यापक विकास भयो मुलुकमा। अनि रेडियो मेरै जिल्लामा पनि खुल्यो, सिनर्जी एफएम भन्ने, कालिका एफएम भन्ने खुल्यो।
हजुर हजुर।
त्यही ताका सिनर्जी एफएम र म चाहिँ दौतरी हौँ यो कला जीवनको। त्यही ताका मैले कृष्ण भिरमा आज नै जाम पर्यो, बोल्न मन लाग्यो, त्यो जामको बारेमा पहिरो गइरहने कृष्ण भिरमा अहिले जाँदैन, त्यही बारेमा एक लोकगीत एउटा कस्तो हुन्छ, लामो हुन्छ लोकदोहोरी, त्यसले गर्दा 22 मिनट 30 मिनटसम्म हुन्थ्यो। त्यसलाई गीत भर्न त एउटा कथा चाहिने। अनि कृष्णभिरको पहिरोको कथा बनाएँ मैले। म चितवनबाट काठमाडौँ आउँदै गरेको, अनि उता पोखराबाट एकजना आउँदै गरेको होइन, त्यो काठमाडौँ रेकर्ड गरेको।
उतै रेकर्डिङ गरेर उतै निकाल्नु भएको के हो?
त्यो चाहिँ त्यो त्यतिखेर RRC भन्ने एउटा स्टुडियो थियो, त्यो स्टुडियोमा रेकर्डिङ गरेको।
तपाईँले त्यतिखेर सुन्दा चाहिँ कस्तो लाग्यो आफ्नो गीत आफैले सुन्न पाउँदाखेरि?
दङ्ग नि म त त्यतिखेर आज रेडियोमा गीत बज्दैछ भने थाहा भनिहाल्यो। अनि मैले गाउँघरको साथीहरूलाई मलाई माया गर्ने मान्छे जम्मा गरेर रेडियो सुन्नु पऱ्यो भने रेडियो फेरि त्यतिखेर नेटवर्क प्रब्लम भएर मलाई अहिले पनि यहाँ सम्झना छ, त्यो नटिपेर तामाको तार चाहिँ त्यो एरियलमा बाँधेर माथि उसमा छानामा लगेर सुनेको क्षण, सुनिसकेपछि सबैलाई चिया खुवाएको, त्यति खुसी नि त्यो दिन त जति खुसी त म जिन्दगीमा कहिले पनि भएको छैन।
तर पछि मिलन लामालाई चाहिँ माझी दाइ पोखरा गीतले बढी चिनायो।
हो। त्यसपछि माझी दाई र उसको बिचमा पनि दुईवटा तिनवटा एल्बम थियो मेरो। हङकङ आइडीले भन्ने गीत पनि खुब चलेको, अब त बिर्सेछ मलाई सोल्टीले भन्ने गीत चल्यो। तर यो गीत चाहिँ चल्यो, खुब चल्यो, तर मलाई चिनाएन। बिमा कुमारीजीले पनि गाउनुभएको, उहाँ त पहिल्यै स्थापित भइसक्नु भएको थियो। मलाई चिनियोस् भन्ने भावनाले गीत, यसको शब्द रचना लय सब मेरो आफ्नै थियो, अभिनय पनि म आफैले गरेको थिएँ। चिनेन त्यति, हल्का फुल्का चिने। तर माझी दाइ पोखरा जब आयो फेवातालको भन्ने गीत, यसले चाहिँ मलाई एकदमै नेपालमा मात्र नभएर देश विदेशमा पनि चिनायो र मलाई विभिन्न अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा पनि मैले अनि पाइला टेक्न पाएँ माझी दाइ पोखरा फेवातालको गीतपछि।
त्यो गीतले मिलन लामा चितवनको मान्छे पोखराको हो भन्ने किसिमको सन्देश पनि दिएको थियो, पोखराको हो कि क्या हो भन्ने त्यो गीतले एउटा मेसेज दियो भने अर्को कुरा त्यसमा तपाईँ आफै नाच्नु पनि भएको छ, गाउनु पनि भएको छ।
यस्तो हो अब गीत, अब त्यसपछि हो त्यो बेलामा मलाई हङकङ आइडीले गीत निकाल्ने बेला मान्छे हङकङको लाउरे रहेछ पनि भने। अनि माझी दाई पोखरा फेवातालको निकालेपछि मान्छे पोखराको मान्छे रहेछ, लाउरे त लाउरे तर पोखराको लाउरे रहेछ पनि भने। तर वास्तवमा म चितवनको मान्छे थिएँ, हुँ पनि होइन।
जस्तो यस बीचमा गीत गाएर मात्र भएन नि, तपाईँले एउटा श्रोताको लागि गीत बनाउनुहुन्थ्यो भने अब दर्शकको लागि पनि हेर्नको लागि पनि बनाउनु पर्यो होइन?
हो त,
एउटा कथा सृजना गर्नुहुन्छ भने त्यो सृजना अनुसारको स्टोरी बनाएर देखाउनु पनि पर्यो होइन? टेलिभिजनहरूमा भिडियोहरू पनि बनिराखेको हुन्छ। त्यो आवश्यकतालाई कसरी लिनुभयो, कस्तो अप्ठ्यारो भयो भएन?
एकदमै गाह्रो हो। जब हाम्रो गीतहरू कस्तो लोकगीतको एउटा एउटा केही विषयवस्तुमा गीत बन्ने भएको हुनाले यही गीतमा पनि जुम्ला कालीकोट जानुपर्ने खर्च सोद्धाखेरि त कहाँ हो कहाँ खर्च त आकाश नाग्यो।
हजुर
अनि 3 लाख 4 लाख लाग्ने, त्यो बेलामा सहज रूपमा गाडी नजाने गीत फेरि सुटिङ यो चाहिँ असार महिनामा भएको थियो, असारमा गाडी पनि नजाने, त्यो ल्यान्ड रोभर जान्छ अरे, त्यो पनि खर्चिलो छ अरे, सुर्खेतबाट जानुपर्ने, त्यत्रो टिम जानुपर्ने, खर्च धेरै हुने, 3 लाखले पनि नपुग्ने भयो, कहाँबाट ल्याउने 3 लाख रुपियाँ, रिटर्न छैन फेरि।
हजुर।
त्यो बेलामा सुरु भइसकेको थियो यो चाहिँ डिजिटल कुराहरू, फिजिकल थिएन, सबै पेन ड्राइभमा गीत सुन्न थालिसकेको थियो, मोबाइलमा गीत सुन्न थालिसकेको थियो, क्यासेट किन्न छोडिसकेको थियो। अनि सकेनौँ हामीले। अनि यतै मनकामनातिर नयाँ बन्दै गरेको बाटो जहाँ खच्चड पाइन्छ, अनि यता फर्पिङको बाटोमा हेटौँडा जाने बाटोमा गएर हामीले त्यो गीतलाई चाहिँ डोजरको सर्टहरू खोजेर दुरुस्तै उस्तै उस्तै पारेँ, तर मिलेछ। त्यसले गर्दा समस्या छ। अब गीत चाहिँ बन्छ, लोकगीतमा कथा हुन्छ। जस्तै अहिले भर्खरै मैले एउटा विदेशमा गएर सुटिङ गर्नुपर्ने गीत बनाएको छ, अब विदेश जान सकिँदैन।
तपाईँसँग हामी अझै पनि कुराकानी गर्नेछौँ। दर्शकबिन, हिमालय टेलिभिजनमा कार्यक्रम केही मिठो बात गरौँ हेर्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ लोकगायक मिलन लामा। उहाँसँगको कुराकानी लिएर फेरि एकैछिनमा आउने नै छु। पालो भएको छ व्यापारिक विश्रामको।
Brought to you by असली अमला, डाबर अमला।
ब्रेकपछि फेरि पनि स्वागत छ। हिमालय टेलिभिजनमा कार्यक्रम केही मिठो बात गरौँको साथमा हुनुहुन्छ। आज पनि म सुषमा छु र आज हामीसँग लोकगायक मिलन लामा हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई फेरि अगाडि बढाउँदैछु। अब साङ्गीतिक जीवनको यात्रा कसरी सुरु भएको थियो भन्ने प्रसङ्ग जोड्यौँ। अलिकति व्यक्तिगत जीवन भनौँ न, मिलन लामा एउटा लोकगायक भनेर सबैले चिन्नुहुन्छ, त्यो बाहेक पनि अब आफ्नो रेगुलर तपाईँको आफ्नो कामहरू छँदैछ। पूर्ण रूपमा साङ्गीतिक क्षेत्र हो अथवा अरू कुनै काम पनि गर्नुहुन्छ?
अहिले छैन।
म पूर्ण रूपमा लोक जीवनमै, लोक सङ्गीतमै एकदम निर्भर गर्छु म होइन।
हजुर
यसैबाट मेरो जीवन चलेको छ। अब हुन त म स्कुल जीवन पछि पनि म सौराहा भन्ने ठाउँ छ चितवनको, त्यहाँ करिब 8-10 वर्ष म त्यहाँ सांस्कृतिक कार्यक्रम गरेर बस्थेँ।
हजुर।
त्योभन्दा यो क्षेत्रमा आउनुभन्दा पहिला पनि म सङ्गीतमै बाँचेको थिएँ होइन। त्यसपछि जब एल्बम निकाल्न थालेपछि अलिकति व्यावसायिक रूपमा पनि आएको छु। अहिले त यसैबाट बाँचेको छु, सामान्य जीवन जिएको छु।
सुरुमा आउँदाखेरि परिवारको सपोर्ट रह्यो या रहेन, के भन्नुभयो तपाईँले यो जुन सङ्गीत क्षेत्र रोज्दाखेरि?
सपोर्ट रह्यो अलिकता। कल्चरल्ली भन्ने हो भने हामी लाउरे भर्ती संस्कृतिको मान्छे, लाउरे भइदिए हुन्थ्यो, विदेश गइदिए हुन्थ्यो, विदेशी पैसा नै घर पठाइदिए हुन्थ्यो भन्ने सोचमा हामीलाई अलिक धेरै घर गर्छ। त्यसरी गीत गाउन आउँदा अलिकता दुखेसो टाइपको होइन, लाउरे नै भइदिए हुन्थ्यो, विदेश गइदिए हुन्थ्यो, ल भर्ती नभए पनि होइन इन्डिभिजुअली गएर भन्ने कुरा परिवारको चाहना थियो। तर हामी जनजातिहरूमा चाहिँ त्यो पनि छ र सँगसँगै गीत सङ्गीत पनि आधा छ, आधा लाउरे जीवन छ, आधा गीत सङ्गीत छ। गीत सङ्गीत पनि त्यतिकै छ। त्यसले गर्दा विदेशतिर जाने जनजातिका छोराहरूले धेरै कार्यक्रम गर्नुहुन्छ उहाँहरू विदेशमा, अनि त्यसले गर्दा हामीलाई बोलाइरहनुहुन्छ अनि संस्कृति उहाँहरूले भुल्नु भएको छैन। त्यसले गर्दा खुसी पनि हुनुहुन्छ, पैसा नकमाए पनि अब हामीले गीत गाउने नै हो, गीत सङ्गीतमा रमाउने मान्छे हो हामी भनेर पनि खुसी हुनुहुन्छ।
हजुर, जस्तो तपाईँ लाउरे भएर विदेश नगए भने कलाकार भएर त जानुभयो नि विदेश।
गएँ, अझ धेरै गएँ। अब 22-23वटा देश गयो, लाउरे भएको भए सायद 2-4 वटा देश मात्रै हुन्थ्यो होला होइन।
कस्तो छ बाहिरको कार्यक्रम गर्दाको अनुभव? जस्तो नेपालमा पनि थुप्रै ठाउँमा गर्नुभयो र बाहिर गर्दाको कस्तो फरक पाउनुहुन्छ?
त्यो धेरै नै फरक हुँदो रहेछ। नेपालमा पनि माया पाइन्छ, हार्दिकता अलि पाइँदैन। जस्तै यहाँ नेपालमा कार्यक्रम हुन्छ, कार्यक्रम सकेपछि महोत्सव होस् या कार्यक्रममा दर्शकहरू सरसर जानुहुन्छ, तर विदेशमा कार्यक्रम हुँदा कार्यक्रम सकेपछि पनि फ्लोरमा मान्छेहरू बसिरहनुहुन्छ। उहाँहरूले हामीलाई के छ नेपालको खबर, गीत त गाउनुभयो, नेपाल हिजोआज के छ, संविधान बन्यो कि बनेन होइन, पानी पऱ्यो कि परेन, हिउँदमा कस्तो भयो, जाडो छ कि के छ, यी यावत कुराहरू देशमा विकास भएको भने त्यो पुल बिग्रिएको थियो बन्यो कि बनेन, उहाँहरूलाई पनि त्यो चिन्ता छ। अनि हामीलाई पनि के हुन्छ भने बसिरहेको मान्छेसँग गएर के छ साथी हो, कुन सपना बोकेर आउनु भएको थियो विदेश, तपाईँको सपना पुरा हुँदैछ कि छैन, कहाँसम्म पुग्यो तपाईँको सपना, यस्तो खाले त्यो हार्दिकता इन्टिमेसी एकदमै फरक हुन्छ। जब जब यो उसले जहाजले नेपाली भूमि छोडेपछि त्यो मान्छेमा यहाँ नेपालमा बस्दा लोकगीत नसुन्ने मान्छे पनि विदेश गएपछि लोकगीतलाई माया गरेको मैले पाइरहेको छु। त्यसले गर्दा मैले विभिन्न ठाउँमा अहिले लोकगीत गाए पनि जान पाइरहेछु। नेपाली सङ्गीतको सबै सङ्गीतको ज्ञान नभए पनि लोकगीत मात्रै गाए पनि त्यसले गर्दा माया ममता पाएको छ। त्यसले गर्दा फरक छ। विदेशको कार्यक्रममा अलि धेरै हार्दिकता पाउने हो कि जस्तो लाग्छ।
हजुर, परिवारमा को को हुनुहुन्छ यहाँको?
मेरो परिवारमा बाबाआमा बित्नु भइसक्नुभयो, 3 दाजुभाइ 4 दिदीबहिनी हो। म कान्छो भाइ, मेरो श्रीमती, म छोराछोरी छु।
हुनुहुन्छ। हजुर, अहिले परिवारसँग श्रीमती छोराछोरीसँग बस्नुहुन्छ यहाँ काठमाडौँमा।
हजुर हजुर
हजुर, जस्तो के भन्नुहुन्छ, जस्तो नयाँ सहपाठीसँग यात्रा गर्दाखेरि होइन, तपाईँ सङ्गीत क्षेत्रमा आइसक्नु भएको थियो होला, कसरी भेट भयो, कसरी विवाह भयो उहाँसँग, जीवनसाथीको प्रसङ्गलाई जोडिदिनुहोस् न।
हजुर। अब मेरो एरेन्जमेन्ट हो होइन। अब मेरो बाबा मम्मी हुँदाखेरिकै विवाह भएको, मेरो सानैमै विवाह भएको, 9 कक्षा पढ्दा पढ्दै। अनि त्यसपछि बुवा मम्मी अलिक वृद्ध हुनुहुन्थ्यो, बित्नुभयो। अनि त्यसले गर्दा यो मलाई पनि त्यो भनौँ न त्यो बेलामा अब भर्खरको भर्खर उमेरको बेलामा बिहा भएको होइन, रमाइलो पनि मन परेको जस्तो।
जे होस् उहाँले तपाईँको सङ्गीत क्षेत्रको सङ्घर्ष दुःख सबै देख्नु भएको छ।
त्यतिखेर त म कलाकार भइसकेको थिएन नि, मेरो चाहना चाहिँ थियो, मैले भन्ने गर्थेँ।
त्यही हजुर।
जब विवाह भएपछि मेरो चाहिँ चाहना यस्तो यस्तो छ, खै के हुन्छ कुनै मनपर्छ कि पर्दैन भन्दा ठिक छ अब हुन्छ गर्दै जानुहोस् भनेपछि अब उसको पनि सहयोगले नै हो आज यो ठाउँमा आइपुगेको। उसले घर बसेर घर धानिदिएको छ, म हिँड्न पाइरहेको थिएँ। अहिले काठमाडौँ आएको 4-5 वर्ष मात्रै भएँ, फेरि फर्किँदैछु चितवन होइन। अब तर पहिला जुन बेला म चितवनै थिएँ, माझी दाई पोखरा एल्बम निक्लिने बेलासम्म म चितवन थिएँ। त्यस पश्चात चाहिँ अलिक धेरै बिजी हुन थालेँ, काठमाडौँ धेरै आउनुपर्ने भएको हुनाले अनि काठमाडौँ बस्न थालेको। त्यो बेलासम्म त घरमा बसेर सबै कुरो धानिदिने मेरो श्रीमती हो होइन। अनि thank you पनि भन्न चाहन्छु आज होइन।
उहाँलाई सम्झेर कहिलेकाहीँ कुनै गीत गाउनु भएको छ कि छैन? जुन गीत गाउँदाखेरि विशेष तपाईँले सम्झिराख्नुहुन्छ उहाँलाई?
अब अहिले भर्खरै लेटेस्ट एउटा गीत छ मेरो, खासमा उसैलाई डेलिकेट गरेर बनाएको गीत हो, मैले भन्ने पनि गरिरहेको छु। त्यो गीत टिभीमा आइरहेछ, एक टुक्रा आज उसैलाई तपाईँले सम्झनु भयो।
हजुर, एकदम एकदम।
बरु मर्छु कसैलाई हेरिन्न, मेरो माया ऋतु झैँ फेरिन्न, भाग्यमानी मान्छे भएको छु, हरेक पलमा साथ दिने, मेरो मर्म बुझ्दिने, यो संसारमा तिमीलाई पाएको छु।
यो चाहिँ तपाईँको नयाँ गीत?
नयाँ गीत हो।
हजुर, कस्तो भइरहेछ, कस्तो रेस्पोन्स पाउनु भएको छ?
राम्रै छ। यो खास त्यति व्यवसायिक गीत त होइन, तर सुन्नेहरूले मन पराउनु भएको छ। जस्तो मेरो अरू पहिलाको गीत जस्तो छैन, यो अलिक त्यो अलिक फरक शैलीको गीत भएको हुनाले ठिकै छु, खुसी छु म।
हजुर, सङ्गीत भन्दा पनि त अरू रुचिको विषयहरू होला नि, फुर्सद भयो भने के गर्नुहुन्छ?
म टुरिज्मलाई मन पराउँछु, पर्यटनसँग अलिक धेरै एट्याचमेन्ट छ, किनभने त्यो सौराम बस्दाखेरि हामीले टुरिस्टलाई नै हाम्रो नेपाली गीत सङ्गीतहरू देखाउँथ्यौँ होइन प्रत्येक दिन जसो। त्यसले गर्दा जे काम जीवनमा धेरै गरियो त्यही कामको माया ममता हुने रहेछ।
घरको कामहरू हुन्छ नि, जस्तो घराइसी कामहरू, त्यसो कतिको हेर्नुहुन्छ जिम्मेवारीहरू?
खासै पहिला चाहिँ म जब मेरो सानोमा बाबा मम्मी अलिक बिरामी बिरामी हुनुहुन्थ्यो वृद्धमा, त्यो बेला म कुकिङ आफै गर्थेँ। अनि पछि चाहिँ त्यो दिक्क लागेर पनि होला होइन, पहिला खासमा फुर्सद भयो भने कुक गर्न मन पर्थ्यो। अहिले चाहिँ हिजोआज छैन। हिजोआज चाहिँ म अलिक गार्डनमा त्यो नेचर सम्बन्धी अलिकता म चरा साह्रै मन पराउँछु, बर्ड लाइफ, त्यो सौराकै then हो यो पनि। फुर्सद भयो भने म कहिलेकाहीँ चरा हेर्न हिँडिहाल्छु, मसँग बाइनाकुलर छ, त्यो लिएर त्यो चरा सम्बन्धी अलिकति धेरै इच्छा छ मेरो।
कहिलेकाहीँ अरू आधुनिक गीतहरू पनि गाउँ जस्तो लागेन यहाँलाई?
लाग्छ, तर मेरो मलाई के भने नसक्ने काम नगरौँ जस्तो लाग्छ कहिलेकाहीँ त्यो लोकविधा टाइपको, किन आधुनिक सङ्गीत मैले सिकेको छैन। लोकगीत भने त झरनाको पानी जस्तै, बगिरहेको खोला जस्तै हो होइन, तर आधुनिक सङ्गीत चाहिँ सिक्नै पर्ने भएको हुनाले क्लासिकल सङ्गीत, लोकगीत पुरानो सङ्गीत हो होइन, त्यो चाहिँ जन्मेर पनि त्यो नेचुरल्ली आउने कुरा हो। गाउनु त गाइन्छ, त्यसो सुर ताल त मिल्छ होला, तर त्यो राग आउँदैन।
हजुर हजुर।
त्यो पहाडी राग हुन्छ नि त्यो उताको पश्चिमी, जस्तै हामीले कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावाली, नानी त रहेछौ हाम्रै दवाली, जुन मैले सहज ढङ्गले गीत गाउँछु, पूर्वको राई लिम्बू जातिका कलाकारले गाउन सक्दैन, किन त्यो त्यहाँ जन्मेको हुनाले त्यो माटो हो कि त्यो रगत त्यो माटोसँग मिलेको हुँदो रहेछ। त्यो ढुङ्गा माटो रगत खोला पानी हावाबाट बनेको गीत नै लोकगीत हो नि त। तर मैले फेरि चण्डी सय ढोले सय अर्को ढोले खै गाउँ त गाउँछु, त्यो खनक आउँदैन। आ त्यहाँको छ नि त हाक पारेकोमा आम्मामा त्यो हाक पारेको त्यो राग सुन्दाखेरि छक्क पर्छु म, कति गहन छ, कति गम्भीर छ त्यो कुरा। त्यो हामीले नोटेसन सिकेर क्लासिकल सिकेर त्यो टोन आउँदै आउँदैन। त्यो चाहिँ त्यसलाई त्यहाँ गएर बस्नै पर्छ।
आफैमा हुनु पर्यो त्यो सबै कुरा। हजुर हजुर। लगभग अन्त्यतिर छौँ होइन हामी कार्यक्रमको। अब अझै गर्न बाँकी अधुरो काम जुन पुरा गर्छु, अझै मैले सोच्दा सोच्दै गर्न सकेको छैन भन्ने केही छ यहाँलाई?
धेरै छ, धेरै छ त्यो त। म लोकगायक तपाईँले भनिहाल्नुभयो, म दोहोरी गाएर आएको। लोकगीत गायक हुन झन् गाह्रो रहेछ। मैले अघि नै भने नि, नेपालमा अहिले गणना भनेकै जात चाहिँ 103 वटा जात छ। 103वटा जातको विभिन्न पर्वमा गाइने, परिवेशमा गाउने, महिनामा गाउने, वर्षमा गाउने गीत फरक फरक छ। ती सबै गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्छ, तर यो जीवनकाल त्यसको लागि इनफ छैन, प्रशस्त छैन। मलाई लाग्छ 4 जीवनकाल जन्मिनुपर्छ नेपालमा। नेपालका सबै जातिको लोकगीत गाउन पाएदेखि म लोभी त लोभी हुँ होइन, त्यसैले अहिले भोजपुरी गाउने कोसिस गरिरहेको छु।
हजुर।
थारू त मेरो जिल्लामै गाउँछ, चितवन जिल्लामा म थारू गीत गाइरहेको छु। त्यसले गर्दा
तर एक जीवनमा जति भ्याउनुहुन्छ त्यति त गर्न सक्नुहुन्छ नि।
गर्न सक्छु। म देउडा गाइरहेको छु, सके नसके पनि गाउने कोसिस चाहिँ गरिरहेको, देउडा गाइरहेको छु अहिले, सारेजो गाइरहेको छु मैले, चुट्का झ्याउरे कौडा यता गाइरहेको हो, सेलो गाइरहेको छु। त्यसैले लोक कलाकार हुन झनै गाह्रो रहेछ। 103वटा जाति त भने त्यही माथि पनि वनमा बस्ने जातिहरू छ, खोलाको छेउछेउ बस्ने पनि माझी बोटे दनवार होइन सुनुवार भन्छ तपाईँको। अब खोला जङ्गलमा बस्ने राउटे, बनकरिया, चेपाङ, तपाईँको चाहिँ कुसुन्डा, यिनको पनि आफ्नो गीत होला। वनमै बस्ने 4-5 जात छ हजुर।
यी सबैलाई समेट्न सके कति राम्रो हुन्थ्यो, ती सबैलाई समेटेर गाउन सके।
अनि त अनि वास्तवमा लोक गायक भइन्थ्यो जस्तो लाग्छ। त्यसले गर्दा this is not enough, मलाई यो म सक्दै सक्दैन जस्तो लाग्छ, तर चाहना छ, हेरौँ कति जाति गीत गाउन सकिन्छ। अब आउने
कुनै एउटा सुनाइदिनुहोस् तपाईँले, फरक जस्तो भनौँ न, फरक किसिमका सबै गीत गाउने समेट्ने प्रयास गर्नुभएको, जाँदा जाँदै अन्तिम एउटा गीत हामीलाई सुनाइदिनुहोस् न।
अन्तिम म अहिले तपाईँलाई म मधेसतिरकै एउटा गीत गाउँछु, एउटा भोजपुरी बनाएको छु मैले एउटा।
हजुर।
चलल बाहु गाउँ में हाला सैया के शादी के, चलल बाहु गाउँ में हाला सैया के शादी के शुरू भइल अब मोरा दिन बर्बादी के, अगर ऐसन हुई मारे अपने आप को गोली, एक बार उठी सैया हमर अर्थी तोहर डोली, चलल बाहु गाँव में।
Brought to you by
असली अमला, डाबर आमला।